यहाँले जुन यहाँको नेतृत्वमा जुन टिम आएको थियो, आइसकेपछि यो फिल्डमा जसरी डोजर स्टार्ट गर्नको लागि सम्म कति सामना गर्नुपर्ने भयो अवरोधहरू?
होइन, त्यस्तो अवरोध भनेको उहाँलाई सम्झाउने बुझाउने क्रम हो। उहाँहरूको त्यो पर्खाल जुन पर्खाल छ, तपाईँहरू चाहिँ आफै हटाउनुहोस् भन्दा उहाँले हटाउनु मान्नु भएन।
हजुर हजुर। तर पनि हामीले देखिरहेका छौँ नेपाल प्रहरीका एसपी लगायत सिडिओसम्म पनि यहाँले ताकेता गरिरहनु भएको थियो केहीको लागि, सहयोगको लागि।
होइन, त्यस्तो मैले ताकेता कसैलाई पनि गरेको छैन। सिस्टमले जान्छ हरेक कुराहरू, सिस्टमले काम गर्छ, कसैले ताकेता गर्नुपर्ने आवश्यकै छैन।
हजुर हजुर।
आउनुभएछ है।
होइन, सहयोग भइहाल्छ नि, किन हाम्रो एक अर्काको सुरक्षा निकायबिच समन्वय सहकार्य त भइ नै हाल्छ नि।
हजुर, अब यो यहाँ खाली गर्ने क्रममा केही व्यक्तिलाई नियन्त्रणमा लिएको पनि सुन्यो, कतिजना मानिस यहाँकै स्थानीय पक्राउ परे।
होइन, नियन्त्रणमा लिएको भनेको उहाँलाई चाहिँ अवरोध खडा गरेको चाहिँ जुन एकजना भाइ हुनुहुन्थ्यो, उहाँलाई चाहिँ केही समय उहाँलाई चाहिँ अवरोध डोजरमा बसेपछि अलिकति वितण्डा गर्न खोजेको जस्तो देखिएपछि उहाँलाई नियन्त्रण लिएको हो।
हजुर हजुर, महानगरको काममा दिन प्रतिदिन अवरोधहरू सृजना भएको हामीले देखिरहेका छौँ। यहाँले अवरोध भएको सृजना महसुस गर्नुभएको छ कि छैन?
हेर्नुहोस्, मलाई के लाग्छ भने अवरोध अब नबुझेको हो। कानुन हेर्नुहोस्, तीन तहको सरकार छन्, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार। यो सरकारले गरेको काम हो।
हजुर,
त्यस कारण सरकारले नियमसङ्गत निर्णयअनुसार चाहिँ गर्न खोजेको कार्य गर्छ र त्यो अवरोध खडा गर्नु भनेको चाहिँ कानुनलाई क्वेसन गर्नु हो। उहाँलाई चित्त नबुझे, आफ्नो चित्त नबुझेको कुराहरू जाने ठाउँ त छँदैछ नि।
जन।
प्रहरी बल सम्बन्धित निकाय।